नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले बुधबार राति धादिङको गजुरीबाट 235 केजी चरेससहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँबाट भारत जाँदै गरेको HR 38 S 9371 नम्बरको कन्टेनरमा प्रहरीले 235 किलो अवैध लागु औषध चरेस फेला पारेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक सत्येन्द्र सिंह बेगल र पर्सा सोनावर्षा 5 का लाल मोहम्मद गद्दी रहेका छन्। पक्राउ परेका दुईजनालाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय धादिङको जिम्मा लगाइएको ब्युरोले जनाएको छ।
सत्येन्द्र सिंह भन्ने युपी भारतका ड्राइभर र लाल मोहम्मद गादी 50 वर्षको उमेरको सुगौली पटेरुवा पर्साका 50 वर्षीय व्यक्तिलाई 235 केजी लागु औषध चरेससहित पक्राउ गरेर आवश्यक कारवाहीका लागि हामीले जिल्ला प्रहरी कार्यालय धादिङलाई हामीले पठाएका छौँ।
अङ्ग्रेजी नयाँ वर्षको सुरुवातमै ब्युरोले नियन्त्रणमा लिएको 50 लाख बराबरको चरेस कारोबारले नेपाल पछिल्लो समय लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट त बनिरहेको छैन भन्ने प्रश्न उब्जाएको छ। ब्युरोका अनुसार 2069 सालको तथ्याङ्क अनुसार नेपालमा 90,000 मानिस लागु औषध सेवनकर्ता थिए। अहिले यो सङ्ख्या बढेर 1.5 लाख नागेको छ भने लागु औषध सेवनको ग्राफ हरेक वर्ष 11.6 प्रतिशतले बढिरहेको छ।
69 सालमा एउटा डाटा चाहिँ निकालिएको हामीले देख्न पाउँछौँ होइन। त्यो बेलामा चाहिँ करिब करिब 90,000 चाहिँ हामीसँग दुर्व्यसनीहरू छन् महिला पुरुष गरेर भन्ने। अहिले त्यसलाई थपिँदै हामीले अहिले चाहिँ वर्षेनी 11.6%ले बढ्दाखेरि अहिले करिब करिब हाराहारी आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ 1.5 लाख एबोभ चाहिँ दुर्व्यसनीहरू हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुमानित छ।
हरेक वर्ष लागु औषध कारोबार र सेवन बढ्नुले पनि नेपाल ट्रान्जिट पोइन्ट बन्ने खतरा रहेको ब्युरोको भनाइ छ। क्यामेरामा प्रदीप मान सिंहका साथ रूपक कुलाल, काठमाडौँ।